भन्नु उदयपुर कटारीबाट
कटारीबाट कुयाएर बोक्रा भन्ने
कोया र बोक्रा बाहेक गुदी छैन त। अनि तपाईँहरूले चाहिँ भन्नुहुन्छ होला खालि मान्छे आएको र खानेकुरा ल्याएको मात्रै भिडियो देखाला।
सामान उता अरू पनि छ कि सामान?
अब के गर्नु, तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, नजिक भएको भए त म दिन्थेँ। लिची सँगसँगै अर्को यो पनि आएको छ, बानाना पनि।
साली अब घरवालीहरू, साली अब घरवालीहरू।
अच्छा, ठीक है।
यहाँ बसेको देखाउनु न, बसेको
त्यहाँ पिर्का तानेर बस्न,
बिस्तारै यो भाग्यो भाग्यो।
आफ्नो भात बोकेर हिँडे।
हेर्नुहोस् त हाम्रो त यसरी बाहिर बाहिर केरा छुट्टिन्छ नि। हेलो साथीहरू, नमस्ते छोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि धेरै समयपछि भिडियो लिएर आएको छु साथीहरू। अनि भिडियो चाहिँ के हो भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला होइन, हाइलाइटहरू देखेर, थम्बनेलहरू देखेर। अनि यो हाम्रो चाहिँ यहाँनिर टुङ गरेर मिसिन कराइरहेछ। यो चाहिँ हाम्रो घरको होइन, पल्लोपट्टि घरको चाहिँ धारामा उयो पानी तानिरहेछ मिसिनबाट, अनि त्यही भएर त्यही कराइरहेछ। अनि यहीँ हाम्रै घरमा कराएको जस्तो हुन्छ कि। अनि कहिलेकाहीँ यसरी अब हामी रुममै मुकबाङहरू गऱ्यो भने पनि ठ्याक्कै त्यतातिर मिसिन कराइदियो भने यहीँ कराएको जस्तो हुन्छ। अनि भिडियो पनि खासै बनाउनु उयो हुँदैन। अनि मैले चाहिँ खाना पनि बसाइरहेको छु, त्यता ग्यासको पनि सिटी स्याँ गरिरहेछ। अनि फाइनली गर्मी पनि एकदम धेरै बढेको छ काठमाडौँमा पनि, पङ्खा बिना नसक्ने भएको छ। म त लुगाहरू यत्तिकै खोलेर बसिरहेको हुन्छु। अनि यता हेलो बहिनी, स्वागत छ
हेलो झोर्ले, नमस्ते, धन्यवाद।
भ्लगमा। अनि यता आन्टी, अनि उता अर्को बहिनी, अनि हाम्रो चाहिँ उदयपुर के भन्नु, उदयपुर कटारीबाट फाइनली यति धेरै आँप आइपुगिसकेको छ साथीहरू।
कटारीबाट
आँप देख्न सक्नुहुन्छ, यो चाहिँ कटारी पाट्ने भन्ने ठाउँबाट ल्याएको आँप हो। अनि आँपको चाहिँ यस्तो हालत भएर आएको छ कि पाकेर
गाडीले
गाडीमा, अनि पाकेर यहाँ कुनै कुनै चाहिँ यो कोया मात्रै पनि आइपुगिरहेको छ।
कुयाएर बोक्रा भन्ने।
कोया र बोक्रा बाहेक गुदी छैन त। अनि यो चाहिँ सब पाकेको आँप हो साथीहरू। हामीले चाहिँ यो छुट्याएको किनभने गाडीबाट झार्दाखेरि चुरुरुरु चुहिरहेको थियो। अनि यो चाहिँ काँचै छ, यो चाहिँ अब पाक्छ। अनि यो चाहिँ सबैभन्दा छिट्टो पाक्ने आँप के हो आन्टी?
चिनिया भन्ने होइन, चिनिया बम्बई आएको बम्बई।
हो, यो चाहिँ काँचोमा पनि खानु एकदम धेरै मिठो हुन्छ, काँचोमा पनि त्यत्तिकै गुलियो जस्तो। अनि अस्ति चाहिँ आन्टीले लिएर आउँदाखेरि काँचो काँचै थियो, काँचो गुलियो आँप खानु भनेर ल्याएको थियो। अनि अहिले बहिनी आउँदा चाहिँ पाकिसकेछ। अनि यता लुके त,
अनि देखेको लाभ।
अघि मैले पनि त त्यसरी नै भिडियो स्टार्ट गरेर रहेछु, फेरि यो लगाएको।
यो चाहिँ कहाँ हाल्ने हो कि म यहाँ खोज्नु।
अनि फाइनली आँप आइसकेको छ गाउँबाट।
अरू पनि छ सामान उता, अरू पनि छ कि सामान?
अनि तपाईँहरूले चाहिँ भन्नुहुन्छ होला खालि मान्छे आएको र खानेकुरा ल्याएको मात्रै भिडियो देखाउनुहुन्छ, हामीलाई चाहिँ दिनुहुन्न भन्नुहुन्छ होला। अब के गर्नु, तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, नजिक भएको भए त म दिन्थेँ। अनि उता पल्लो रुमतिर के के आएको छ भने तपाईँहरूलाई त्यो पनि देखाउने छु। ये क्या है भाइ, यता मेरो भाइ र छोरो मस्त छ, यस्तै छ। अनि यहाँ देख्न सक्नुहुन्छ फेरि पनि आइसकेको छ हाम्रो चाहिँ घरमा लिची साथीहरू। लिची सँगसँगै अर्को यो पनि आएको छ, बानाना पनि देख्न सक्नुहुन्छ, पहेँलै भएर पाकिरहेको छ कार्टुनभरि। तर यताको मान्छेले हेरेको छैन, वास्ता गरेको छैन मोबाइल पाएर होइन। यहाँ के के कति धेरै खानेकुरा आएको छ, वास्ता छ। यस्तो मोबाइल हेर्नु पाएपछि केही छैन। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो मजाले पाकेको छैन क्या साथीहरू, यस्तो मजाले पाकेको छैन यो केरा त आम्मा। यो चाहिँ फेरि गाडीमा प्ल्यात प्लित भएन छ कि, कार्टुनमा ल्याएको भएर होला होइन, पुरै पाकिरहेछ। अनि यहाँ लिची देख्न सक्नुहुन्छ, फेरि पनि एक कार्टुन के भनौँ आधी कार्टुन लिची आइसकेको छ। किरा छ छैन हेर्नुपर्ने हुन्छ, अनि त्यसपछि खाइहाल्नुपर्ने हुन्छ ल। किरा जस्तो देख्छु त, यो नखाऊँ ल अर्को। यो चाहिँ मैले अघि उयो गरेको थिएँ क्या, आँप केलाएको थिएँ, अनि त्यही भएर चाहिँ किरा हो कि के छ के छ, के भएर हातभरि लागिरहेको छ, किरा छैन, खाइदिएँ ल। एकदम मिठो छ। यहाँ केरा छ एक कार्टुन लिची, यो चाहिँ बहिनीको सामानहरू भयो। यसमा के आएको छ भन्ने थाहा छैन, अचारहरू रहेछ।
केरा चाहिँ केही भएन छ क्या होइन आन्टी?
अगाडि राखेर ल्याएको रहेछ त्यो शुक्रबार ल्याउनु भनेर काटेको रे, सबै पाकेको रे उहीँ घरमै।
त्यही त नि, यस्तो मजाले पाएको छ, यस्तो मजाले पाएको छ कि यो केरा पहेँलो भएर गाउँको अर्ग्यानिक।
के हुन्छ टाना के अलिक बाबुलाई टाना।
यो छुट्याएको हो नि त। यहाँ
ओ यहाँ तल त झन् तलको खानुपर्ने रहेछ है।
उयो तलको निकाल्नु पर्ने रहेछ।
ओहो
यस्तो भएछ यस्तो।
के हो तरकारी के पकाएको?
हाम्रो चाहिँ अर्ग्यानिक यस्तो खानेकुराहरू आउँछ गाउँबाट साथीहरू होइन, त्यस्तै हो।
तरकारी के पकाएको भनेको?
तरकारी हिजोको त्यो राजमा अनि आलु मिसाएर। किन पाहुना आएको बेला मासु भन्नु खोज्यो हो? अनि ओइ तेरो साली हो त, साली आछ त साली।
साली अब घरवाली हो।
के रे के रे भाइ भन्नु एकचोटि, वान्स मोर प्लिज।
मैसँग आएको हो क्या, तपाईँहरूलाई थाहा नै छैन, हाम्रो छुट्टै कुरा भयो क्या।
त्यही भन्नु फेरि एकचोटि भन् त। साली।
मामाको छोरी।
आन्टी भाइले होइन मैले तेरो साली आएको छ त भनेको। साथी अब आधी घरवाली हो क्या, मसँग आएको तपाईँहरूलाई थाहै छैन अरे।
मलाई भेट्न आएको होइन त भन्दै थियो।
म सालीलाई चाहिँ अहिले नदेखाम होला, किनभने गर्मी भएर चाहिँ अघि मेरो जुन अवस्था थियो त्यही अवस्थामा बसिरहेको छ, त्यही भएर एकछिनमा देखाउँछु हजुरहरूलाई। यहाँ चाहिँ आँप काट्न सुरु भइसक्यो।
काट्दैछ।
यहाँ कतिखेर खाउँ भइसक्यो।
अनि मैले आँप छानेको हातले यस्तै बोकेर हिँडिरहेको रहेछु।
यो खाइहाल्नुपर्छ कि यो राख्नु हुँदैन, फेरि कुहिन्छ। त्यही भएर झापझुप बनाइहाल्ने हो।
खाइहाल तुरुन्तै।
खाइहाल्नुपर्छ साथीहरू, ल हेर्दै गर्नु होला, अहिले खाएको देखाउँछ। खाइदिएको
खाएको ल। यो चाहिँ गाउँतिर यसरी नै खान्छ ल।
खाइदिएको। म नि खाने भनेको यहाँ आन्टी देखाउनु त यता आएर। ल यस्तो मिठो।
मैले धेरै चुसिनँ, यत्तिकै माथि माथि आफू फेरि गलेर यहाँ के गर्ने।
ओ त्यहाँ बस्ने पिर्का छ त हौ,
यहाँ बसेको देखाउनु न, बसेको
त्यहाँ पिर्का तानेर बस्न ऊ त हौ जारमाथि।
ऊ यहाँ हौ।
त्यही पनि तँलाई त थाम्छ र त्यसले फुटाउलास् नि।
ज्यान फेरि सानो छ, बस्न अप्ठ्यारो भयो भनेर। अनि कोही आँप खानु आउँदैन त
खोइ खोइ तिमीहरू अनुहार चाहिँ देखाउँदैन, ड्याम के ड्याम खाइरहेछ।
गाउँतिर चाहिँ यसरी यसरी नै आँप खान्छौँ क्या हामी, यसरी निकालेर बोटमै गएर।
लोकल आया।
रोहित त छैन क्यारे कि छ?
छ नि
रोहित र साइल आँप नखाने आइज,
कस्तो मिठो आँप।
आँप खाने भए आइज, नखाने भए न।
यता फर्केर खाउँ गाई।
तिमीहरू चाहिँ खाएको खाएको भिडियो गर्नु बनाइराख्नु, हामी चाहिँ नखानु। जो
यो चाहिँ अलिक अलिक उयो भएको आँप हो कि त्यही भएर होइन।
ओ फेरि एउटाले उहाँ उता सामान निकाल्नु बोलाइराखेको छ आउनु भनेर।
एकछिन हौ।
खाने
खाने नि।
के छ त्यहाँ फेरि खाने कुरा? के हो जताततै खाने खाने मात्रै छ।
खाने कि नखाने भन्छ,
जेसुकै होस् खानु चाहिँ छोड्नु भएन।
खाने कि नखाने भन्छ, हामी हतार हतार खाने।
खाऊ यहाँबाट झिकेर।
मामा आउनु भएन। ल हेर्दै गर्नु होला साथीहरू, हामी आँप खान्छौँ अहिले, राखिदिनु। अलि बिस्तारै हो, यो भाग्यो भाग्यो भाइ खान।
भिडियो बनाएर भाइ
अँ
आउने बेला त्यसो गरेर म मनै पर्दैन,
ल ल लु गरिदिनु ल आइज।
नखाने अब।
फर्सीको मुन्टा र साग पनि छ यहाँनिर, यो पनि गाउँको अर्ग्यानिक।
खान के लागेन कि क्या?
कस्तो मिठो मिठो कुराहरू क्या।
लु कुहिन्छ है भोलिसम्म त यो मुन्टा त,
माल त आएको नि हो,
भोलिसम्म कुहिन्छ अरे हो कान्छी दिदीलाई
छिटो आइज,
यो लटे चाहिँ बरु ठिक हुन्छ
बोल्नु यहाँ।
बनाउँदैन रे कि भिडियो।
है।
अघि झन् दाइले भनेको तपाईँ आउनु भएन अनि।
माल त आएको होइन।
मकै पनि छ साथीहरू, मकै पनि आउँदैछ, अझै पनि सकेको छैन। अझै मान्छे आउने भयो भने त अझै आउँछ। मामा घरहरूको मकै त सबै यतै ओसारेर सक्यो होला नि,
छ नि उहाँको त्यति मकै कहाँ सकिन्छ त्यत्रो बारी।
होइन?
होइन, एक कोला चाहिँ सक्यो होला।
अस्ति आन्टी आउँदा पनि ल्याएको, त्यसपछि सदन दाई आउँदा, त्यसपछि सजिना आउँदा, अनि मकै त
एक कोला चाहिँ सक्यो अरे।
ल मलाई
झऱ्यो।
त यताबाट निस्किन कहाँ हो?
अनि नआउने तपाईँ
टिप्न फेरि अब। सो गाइस हेर्दै गर्नु होला।
ल ल यतातिरको ढोका पनि खोल्नु
अब यो साग पनि पकाउने आन्टी।
यहाँ तपाईँलाई मैले के के ल्याइदिएछु, कस्तो नआउने भनेको ल नआउने सबै
कुन त खाने भने
ढोका लगाऊ न।
यतै बाँड।
भाग बोकेर हिँडे। दुई धार दिन्छ।
आँप त अघि आँप त कति धेरै थियो, बाल्टिनभरि थियो, अहिले त लगेर छैन त।
बन्डामा।
आधी लगे, अब पुग्छ होला नि तपाईँहरूलाई कि छोडिदिउँ भने?
होइन होइन, पुग्छ, लैजाऊ ल।
ल ल, म गएको है, सबैजना बस्नु गएको, बाई बाई।
ल राम्रोसँग जाऊ। ल ल, बाई बाई, राम्रोसँग जाऊ।
ल ल, बाई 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 बाई। फेरि सुभाष दाईलाई दुई बोरा ल्याउनु भयो नि त आउने बेलामा।
दुई बोरा तिन बोरा ल्याउनु लाउनुपर्छ, यसपालि त टन्नै छ।
ल आँप, केरा, लिची आफ्नो भाग बोकेर हिँड्यो। साग चाहिँ नलाने रे। अनि हामी चाहिँ यहाँ साग केलाउँदैछौँ। अब यता अरू सबै पाकिसक्यो, अब साग पकाएर अनि खाने। अनि त्यसपछि बत्तीले कस्तो तिरिमिरिमिरी गरेको छ, के गरेर हिँड्यो भद्रगोल पारेर।
हजुर।
केरा साथीहरू, केरा हेर्नुहोस् त, हाम्रो त यसरी बाहिर बाहिर केरा झुन्डिन्छ नि लस्करै केरा। तपाईँहरूको कसरी झुन्डिन्छ भन्नु रे कुरो। आन्टी यहाँ चाहिँ के छ? यहाँ आँपको अचार छ होला हौ नि, हामीलाई पनि झिक्नु भन्नु न। यहाँ केरा, केरा नखाने केरा
अहिले त आँप खाएर अगाएको छ।
अहिले आँप खाएर आएको छैन त। यता लिची पनि यत्तिकै परिरहेको छ, आँप ए केरा पनि।